फुटे जस्तै भाग्य टुटे जस्तै दिल सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल।
सरी। हामी त आफै आफै मोहित भएछौँ।
ए हो र, साँच्चै हराउनु भयो? कतै गायब त हुनु भएन नि?
अब हामी एकअर्कालाई हेरेपछि कता हराउँछौँ हराउँछौँ है।
ए हो र, तपाईँहरू दुईजना एकअर्कामा त्यसरी पो हराउनु भयो। अब हराएको मान्छेलाई त खोज्नुपर्छ कि कसो सम्झना?
हो नि।
ए हो नि, हो है।
छोड मेरो हात,
अनि नाम सम्झना भएपछि त्यसरी झापड हानेको, रुइया कपाल भुतालेको कसरी बिर्सेको त?
छोड छोड मलाई दुखिसक्यो,
रोशनी, छोड्दे उसलाई।
तपाईँ त मसँग बोल्दै नबोल्नु, अहिले म तपाईँलाई नै कुट्न बेर लाउँदिनँ।
छोड दे मलाई।
म त पागल मान्छे हो। अब पागल मान्छेले त जे पनि गर्न सक्छ, अनि कहाँ पागल मान्छेलाई हात उठाएको त?
घरमा आएको पाहुनालाई हात उठाएर अपमान गर्ने तिम्रो चाहिँ यो कस्तो खालको संस्कार हो? कि तिमीलाई आमाले त्यही सिकाउनु भयो?
भनिराख्नु पर्दैन, कति न तपाईँमा चाहिँ संस्कार भएको जस्तो। कम्तीमा म तपाईँ जस्तो झुटो संस्कारको अगाडि मेरो सत्य लुकाउँदिनँ।
राघव, राघव छोरा, घरमा त्यत्रो बोलाएँ किन बोल्दैन भनेको त यहाँ पो आएर बसेको रहेछ। किन यहाँ आएर बसेको?
किन बस्नु त त्यो घरमा? त्यो घर मलाई बस्ने मन लाग्दैन। त्यसको अनुहार हेऱ्यो कि रिस उठेर आउँछ।
रिस तँलाई मात्रै हो र मलाई नै उठ्छ नि। अब त्यो देखेर रिस उठ्यो भनेर हामी घरमै नगएर हुन्छ? आफ्नो घर त्यही हो, नगएर कहाँ जानु? अब पाखामा आएर बसेर साध्य लाग्दैन होला, फर्केर त त्यही घरमा जानुपर्छ। अनि त्यो घर त्यसको हो र? त्यो घर त हाम्रो हो। त्यसको रिसले हामी घर छोडेर किन हिँड्ने?
त्यो त मलाई पनि थाहा छ नि आमा, त्यो घर हाम्रै हो भनेर। तर के गर्नु, त्यसको अनुहार हेऱ्यो कि कुच्चाइदिन मन लाग्छ। जिन्दगीमा केटीले हात नहालेको मान्छे अहिले त्यसलाई हात हाल्नु परेको छ।
झन् त सानी मान्छे कुर्दा कुर्दै ढल्ली बन्ने पिर। केही न केही त गर्नु पर्यो आमा। मन नपरेको मान्छेसँग जिन्दगी कटाउन सक्दैन मैले।
मैले बिहे गरेर ल्याएको बुहारी हो र के गर्ने आमा भनेर सोध्नलाई उतिखेर सोच्नु पर्थ्यो। त्यतिखेर त भावना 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 भनेर त्यसकै पछि लाग्दा ठिक्क थियो तँलाई। सोधिस् एकचोटि यतिको केटी बिहे गर्नुहुन्छ कि हुँदैन आमा भनेर।
के गर्नु त आमा, त्यति बेला विचार पुर्याइएन, स्वर्गकी अप्सरा जस्तो लाग्थ्यो। अहिले आएर यस्तो हुन्छ भन्ने थाहा भएको भए म बिहे नै गर्ने थिएन।
फुटे जस्तै भाग्य,
ए राम्री भएर रूप चाट्न मिल्दैन त भनेको। घर व्यवहार जिन्दगी चलाउनलाई त रूप रङ्ग होइन, बानी बेहोरा शिर स्वभाव चाहिन्छ।
त्यो त हो नि आमा, तर जिन्दगीभर हेर्ने अनुहार त राम्रो हुनु पर्यो नि। बानी बेहोरा त बरु बिस्तारै राम्रो हुँदै जान्थ्यो, अनुहार चाहिँ राम्रो हुनु पर्यो।
टुटे जस्तै दिल,
तेरो यही बेहोराले गर्दाखेरि त दुःख पाछस् त कुकुरले नपाउनी। राम्री राम्री भनेर राम्री हेर्न थालिस् भने जिन्दगीभर कुमारै बस्लस्।
बरु बस्नु परे कुमारै बस्छु।
कुमार पनि कहाँ रहिस् र? अब त तँलाई एकल पुरुष भन्छन्, कुमार होइन। एउटी बिहे गरेपछि सिद्धियो।
झनै एकल पुरुष भएपछि सुख पाइन्छ नि आमा, अरू अरू केटी हेर्दै हिँड्न त पाइन्छ।
सधैँ दुख्ने यो मुटुमा,
नापिस सुख पाएर। एकल पुरुष भएर कसैले सुख पाउँछ? म एकल नारी भएर सुख पाएको छु। कतिको भनो खेप्नु पर्छ यहाँ। हेर छोरा, एकल नारी र एकल पुरुष भएर बाँच्नुभन्दा बरु विधवा भएर बाँच्न राम्रो हुन्छ। कोही पनि छैन आनन्द, कोही मर्या हो भन्छन्, सुहानी मर्या हो भन्छन्। हुँदा हुँदैको यो एकल हुनुभन्दा त नभएकै जाति।
एउटा राम्री केटी खोजेर अर्को बिहे गरौँ कि आमा?
रोपे जस्तै खिल।
तपाईँलाई नि हुने, मलाई नि हुने, अलि धेरै पैसा भयो कि सम्पत्ति भयो कि।
भो भो मलाई सम्पत्तिको आश नदेखा, अर्काको सम्पत्तिको आश गर्न छोडिसकेँ मैले। त्यो केटी नि करोडपतिको भान्जी होइन र? त्यसैले अहिले हामीलाई यहाँ घरबार विहीन बनाई हामी नि गरिब थियौँ र भनेको। खाना लाउन पुगेकै थियो, दुई चार जोर गहना छँदै थियो मेरो, के थिएन। कुरा गर्छ राम्री भन्छ, अर्की राम्री ल्याउँदाखेरि फेरि त्यसको नि थुतुन्नो सर्जरी गर्नु पर्ला। यस्तै ताल हो भने हेर छोरा, एक दिन हामी बाटामा माग्न बस्नुपर्छ कचौरो लिएर आमा छोरै।
त्यस्तोसम्म त नहोला आमा। बरु आमा म तपाईँलाई एउटा मनको कुरा भनौँ?
भन्न।
मलाई आजभोलि रोशनी मन पर्न थालेको छ।
त्यो रोशनीमा के देखिस् हँ तैँले?
फिगर आमा, फिगर।
ल खा फिगर हेर,
आइया,
फिगर चाहियो तँलाई? ल तँलाई चाहिएको फिगर होइन? फिगर चाहियो तँलाई? फिगर? यो संसारमा अरू सबै केटी मरिसके, अब तँलाई त्यो रोशनी चाहियो? कसैको रूप चाहिने, कसैको फिगर चाहिने, तँलाई नै चाहिँदो रहेछ नागा जे चाहिने। त्यही अलछिनेको साथी त्यो पनि, त्यो अलछिने रोशनी भन्दा त बरु यही ठिक छ जुन घरमा छ। तँलाई अझ रोशनी चाहिने, कसैको तँलाई अनुहार मनपर्ने, कसैको तँलाई फिगर मनपर्ने। रेखा थापा जस्तो बनाएर ल्याइदेऊ आमा।
रोशनी मन पर्न थालेको छ, रोशनी मन पर्न थालेको छ, रोशनी मन पर्न थालेको छ।
थुइना बाउ पनि त्यस्ता थिएनन् तेरो। तँ चाहिँ कुन उता गइस्? घरिघरि त मैले जन्माएकै होइन कि क्या हो जस्तो लाग्छ।
पखा आमा पखा, म तिम्रै अगाडि रोशनीलाई घरभित्र भित्राउँछु।
भाउजू, मखमली भाउजू।
ए बाबु पो आउनुभएछ, बस्नु नि यता।
हुन्छ हजुर हुन्छ। त्यहाँ बारीमा साग रहेछ, ल्याइदिएको एक मुठा लिनु हजुर।
हजुर। ए साग पर्दैन थियो नि बाबु। अनि के दही चिउरा खानुहुन्छ? म त खाजा खान थालेँ।
भाउजू भर्खर खाजा आएको मैले पनि।
ए
साग राम्रो रहेछ त बारीमा अलिकति भर्खरको कलिलो साग, अनि त्यो ल्याइदिएको हजुरलाई सम्झेर।
के भन्नुभयो बाबु?
बारीमा कलिलो साग रहेछ एक मुठा, अनि हजुरलाई सम्झेर ल्याइदिएको।
ए बिचरा,
हजुरलाई मनपर्छ नि त साग, त्यही भएर।
असाध्यै मनपर्छ है बाबु मलाई त, केलाएर राख्नु पर्यो।
अनि के छ सन्चो बिसन्चो?
निदो पाइनँ बाबु, अलि चर्केर बोल्नु न।
सन्चो बिसन्चो के छ? बाबु कता गयो छोरा भनेको हजुरको
सबै सन्चै छ बाबु, सन्चै। मसिनो कलिलो साग रहेछ, केलाएर एक गाँस ढिँडो पकाएर खानु पर्यो।
भइहाल्छ नि।
केटो खाँदैन फेरि।
अहिलेका केटाकेटी के के खान्थे र सागपात, मिठो मसिनो नै खोज्छन्।
अनि देउरानीलाई सन्चो नभएर अस्पताल लगेको भन्ने सुनेको थिएँ, सन्चो भयो त बाबु?
छैन नि, देउरानी त अस्पतालमै छ।
खर्च के कति लाग्यो बाबु? घरमा थियो कि थिएन?
झन्डै 1 लाख लाग्यो नि भाउजू। रोग पनि के के हो के के हो, कुरै नगर्नु भनेर साध्यै छैन।
आम्मामा, 1 लाख लाग्यो। कहाँबाट जोर जम्मा गर्नुभयो? यसो ऐँचो पैँचो त हामी नि चलाउँथ्यौँ, आउनु भएन बाबु।
1 लाख जति त मसँगै थियो, त्यही भएर सापट्टि नमागेको।
ए आपत विपद पर्दा त टन्नै पैसा राखेको रहेछ नि बाबु। ऊ हाम्रो त अलिअलि राखेको पैसा नि केटोको बिहे गर्दा सबै सकिहाल्यो, सुक्को छैन। दुख बिमार रात साँझ पर्यो भने नि।
बिहे त राम्रोसँग गर्नुभयो भनेको सुनेको थिएँ, खर्च के कति लाग्यो नि।
बाबु ऋणको कुरा नगर्नु, टनक्कै छ नि ऋण। अब झ्याइँ झ्याइँ पञ्चे बाजा बजाएर भित्र्याकी बुहारी, ऋण नलाग्ने कुरा हुन्छ?
म यो साग पुऱ्याउन आएको, म गएँ है, अलि हतार छ।
के पुर्याइदिने अरे बाबु?
म साग पुऱ्याउन आएको हजुरलाई, अलि हतार छ, म लागेँ भनेको के।
ए ल ल बाबु ल।
हजुर ल हस् ल।
गाउँघरका मान्छेले नि माया गर्छन्, माया त।
ओइ किन यहाँ बसेकी? हिँड घर जाऊँ।
जान्न, म यहीँ बस्छु।
किन चाहिँ यहाँ बस्नु पर्यो?
तपाईँलाई मेरो के मतलब छ र म जहाँ बसे पनि? थाहा छ, तपाईँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। तपाईँले किन यस्तो गर्नुभयो? यदि मलाई माया गर्नुहुन्न थियो भने मसँग बिहे किन गरेको?
त्यो बेला त राम्री थिइस् नि, तेरो फिगर नि कोका कोला थियो।
ए भनेपछि मायामा अनुहार हेरिन्छ, फिगर हेरिन्छ, मायामा त मन हेरिन्छ होइन?
हेरिँदैन, मैले फिगर हेर्छु, रूप हेर्छु, उस्तै परे तेरो साथी रोशनीलाई हेर्छु।
छुक्क नागा, अब रोशनीलाई पनि हेर्न थालिस्, म तेरो आँखा फुटाइदिन्छु।
ए तेरो यत्रो हिम्मत, तैँले होइन मैले चाहिँ आँखा फुटाइदिन्छु तेरो। कमसेकम तैँले रोशनीलाई घरभित्र ल्याएको देख्दिनेस्।
100, 200, 300, अब म सहदिनँ। यदि मेरो अगाडि रोशनीको कुरा आउँछ भने म सहन सक्दिनँ, बुझिस् नि?
ए भनेपछि तँलाई रिस उठ्यो? तेरो अनुहार नै परिवर्तन हुँदा मलाई कति रिस उठ्यो होला। हेर्दै जा, तेरै अगाडि रोशनीलाई भित्राउँछु।
ए भनेपछि तैँले मलाई हेपेको, तैँले मलाई सोझी भनेर हेपेको होइन? अब म देखाउँछु तँलाई मेरो असली रूप। अहिले गर्दा मेरो जिन्दगी बर्बाद भयो। थाहा छ तँलाई रोशन र मेरो प्रेम कति साँचो थियो, तर आज तैँले गर्दा न त आज मसँग मेरो प्रेम छ, न घर छ, न परिवार छ, मसँग मेरो साथी पनि छैन। यो सब तैँले गर्दा भएको, बुझिस्? तैँले गर्दा। के सोचेको छ तैँले आफूले आफूलाई? मलाई बिहे गरेपछि सुख पाउँछु भन्ने सोचेको थिइस् होला होइन? मेरो जिन्दगी बर्बाद गरेर तैँले चाहिँ कसरी सुख पाउँछस्? अब म तेरो पनि जिन्दगी बर्बाद गरिदिन्छु।
ए तैँले मलाई हात हालिस्, हात होइन लात हालिस्। अब हेर म तँलाई के गर्छु भनेर। घर त आउँछस् होला नि, घर होइन मामाकोमा आउने।
ल नि त, ल सरी नि त, भइगयो नि त।
गर्ने बेला मन पर्ने, भन्ने बेलामा सरी।
छोड्दैन छोड्दे। अनि म बिहे गरेर गएपछि त बिना कसरी बाँच्ने होला है?
त्यसो भए यसो गरौँ न त, तर म एउटै केटासँग बिहे गरौँ।
कसो? अँ है, त्यो पनि हुन्छ।
हो त, मैले भनेको कुरा त्यही मानौँ कि, तर म एउटै केटासँग बिहे गरौँ, फेरि रोशनले मान्छ कि मान्दैन त?
म मनाइहाल्छु नि भने के भने तैँले?
हो कि क्या हो है?
अँ
के गर्ने त अनि बिहे गरेपछि बच्चा तँ पाउने कि म?
यस्तो गरौँ कि म छोरा पाउँछु त छोरी पा नि त नि।
अनि फेरि मेरो छोरीलाई हेला गर्ने होइन नि फेरि त्यहाँ।
अनि मेरो छोरालाई गरिस् भने चाहिँ?
तेरो छोरा त मेरो छोरा जस्तो भइहाल्यो नि।
अनि तेरो छोरी नि त मेरै छोरी हो नि।
ए त्यसो भए त त्यही गरौँ ल।
ल आइज ल।
हो कि मलाई पनि त्यस्तै गर्न मन लागिरहेछ।
मैले साँच्चै भनेको के
अँ के हेर्नु, अनि म त फेरि अरू केटासँग बिहे गरेर त खुसी नै हुन सक्दिनँ। ल अनि फेरि भिनाजु भनिरहेको मान्छेलाई बुढा चाहिँ कसरी भन्नु त?
के हो त यस्तो कुरा अहिले नसम्झी के।
होइन कि अब अहिलेदेखि बुढा भन्न थालौँ।
त्यस्तो त गर्नुहुन्न है, त्यस्तो नगर के, त्यस्तो गर्नु हुँदैन।
अनि मैले त भिनाजु भन्छु नि त रोशनलाई त,
म मिलाउँछु के त, टेन्सन नलिन भने।
मान्छ त रोशनले।
म मनाइहाल्छु नि रोशनलाई त।
अनि
रोशन त मेरो औलामा हो कि रोशनी, के भने तैँले?
त्यस्तो औँलामा हो भनेर त हुँदैन नि त नि, मलाई मन पराउँदैनन् होला।
अनि होइन म मनाउँछु के त, मन पराउँदैनन् हो र?
अनि पछि तिमीहरूले मलाई चाहिँ हेला गरेर तँ चाहिँ डिभोर्स गर, म चाहिँ रोशनसँग बस्छु भनेर भन्न थालिस् भने बिहे गरेपछि त मान्छे परिवर्तन हुन्छ अरे नि त।
उफ
अनि हामी सौता सौता जस्तो हुँला, अनि तैँले रोशन मात्र मेरो हो भनेर भन्लिस्, तँ यो घरबाट छोडेर जा भनेर भनिस् भने म के गर्नु? तिमीहरू पो एकअर्कालाई माया गर्छौ त, मलाई त रोशनले माया गर्दैन। भयो भयो, अँ हुँदैन, म त गर्दिनँ एउटै केटासँग त।
त्यस्तो हुँदैन के त, नाटक नगरे एउटै केटासँग बिहे गर्ने हो तर म।
अँ हुँदैन हुँदैन, सौता बनाउँला, हो हुँदैन हुँदैन। अनि मैले छोरी जन्माउला, तैँले छोरीलाई हेला गर्लिस्, मैले दुःख पाएँ नि मेरो छोरीले।
तैँले कहाँसम्म सोचेको के, यस्तो कुरा नसोच के।
के थाहा मान्छे त हो परिवर्तन हुन कति बेर लाग्छ ल भन्छ। अब अहिले पो तैँले एउटै केटासँग बिहे गर भनेर भन्लिस्, हो भोलि पर्सि तेरो र मेरो ल मानौँ ल रोशनसँग दुवैजनाको बिहे होला, अनि तैँले भयो भयो त्यो कुरै नगरौँ, तैँले मेरो छोरीलाई हेला गर्लिस्,
हेला गर्दिनँ कि रोशनी भनेको मान्न के, म तँलाई पनि हेला गर्दिनँ के।
त्यो छोरीको कुरा होइन के, पहिला सुरुमा त तैँले बच्चै नपार माया गर्छिस्।
अँ
ल नि त त्यसो भए चाहिँ एउटै केटासँग बिहे गरौँ, तर मेरो एउटा शर्त छ।
ल के शर्त हो ल भन।
अहिलेदेखि भन, मेरो छोरीलाई आधी सम्पत्ति दिनुपर्छ।
ल ल दिन्छु ल।
सम्पत्ति चाहिँ दिने नि त्यहाँ।
अँ ल ल बिहे गर्छस् नि होइन?
ल है त, यसो गरौँ न त, गर्छु कि, तर फेरि रोशनले चाहिँ मान्नुपर्छ नि।
ल भइहाल्यो त त्यसो भए त। म मनाउँछु कि रोशनलाई। यस्तो हो कि रोशनी, म त रोशन बिना बरु बाँच्न सक्छु, त बिना बाँच्न सक्दिनँ के।
अनि म पनि त्यही त हो नि, अब अरू केटासँग बिहे गरेर भए छुट्टै कुरा हुन्थ्यो, अब तेरै श्रीमानसँग बिहे गरेपछि अनि फेरि सासु आमाले मानिन् भने नि
केही हुन्न के, छुट्याएर राख्दिनँ नि के छ र।
हुन त हाम्रो खुसी भएपछि सासु आमाले के भनिन् है।
त्यही त, अनि त्यही त नि।
तर म एउटै घरमा बिहे गरेर गएपछि हाम्रो साइनो के पर्छ, अनि हामी के भन्ने दिदी बहिनी?
दिदी बहिनी
हे म त तँलाई भावना भनिरहेको मान्छे, म त भावना नै भन्ने।
केही हुँदैन कि, भावना नै भन् के।
ल नि त के गर्ने, साँच्ची बिहे गर्ने हो भन्न त नि, गएर भन्दै नि त।
म त रेडी हो ल। अहिले भन्नु र
अँ अनि रोशनले मानेन भने दुइटै केटी झ्याइँ झ्याइँ बाजा बजाउँदा।
यस्तो कि अहिले भन्यो भने नमान्न सक्छ, पहिला म बिहे गर्छु अनि त्यसपछि म कुरा गर्छु रोशनसँग।
अँ तँसँग बिहे गरेपछि त तैँसँग खुसी होला, तँ पनि उतै खुसी होलिस्, अनि म एक्लै हुन्छु। पहिला म बिहे गर्छु अनि त्यसपछि तँ गर। सुन, म जेठी भयो भने, अब म जेठी भयो भने तँलाई कसैले हेप्न सक्दैन, म दिदी हो नि त, अनि तँलाई माया गर्छु। अब अहिले त तँ मेरो लागि दिदी जस्तै छिस्, अनि के भन् त, भोलि पर्सि मैले तँलाई अधिकार जमाउँदा क्या राम्रो हुन्छ ल भन् त।
तैँले पहिला चाहिँ बिहे गर्नु हुँदैन है।
देखिस् अहिलेदेखि तैँले सौताको व्यवहार देखाउन थालिस्, हुँदैन त्यसो भए जा गर्दिनँ तेरो श्रीमानसँग म बिहे गर्दिनँ।
नरिसाउन के रोशनी, किन अरू रिसाउने सानो सानो कुरामा?
अनि के त नि, अनि पहिला म बिहे गर्छु कि म जेठी बन्ने हो?
अनि रोशन मेरो बोयफ्रेन्ड होइन, मैले बिहे गर्नु परेन पहिला?
कस्तो कुरा गरेकी होला। अनि तैँले सुरुमा बिहे गरिस् भने ल मानौँ तैँले बिहे गरिस्, अनि रोशन तँसँग खुसी होला, अनि मैले चाहिँ के गर्नु त नि?
मैले मनाएँ भएन रोशनलाई।
अनि त चाहिँ बिहे गरेको भोलिपल्टदेखि होइन रोशनी, त्यो त मैले जिस्केर भनेको, अब दुईजना हामी खुसी छौँ, त आउनु पर्दैन हामी दुईजनाको बिचमा भनिस् भने त। अनि मैले त अर्कै लोग्ने खोज्नुपर्छ, अनि म अर्को लोग्नेसँग बिहे गरौँला, त्यसले मलाई डिभोर्स गर भनेर भन्ला, अनि मेरो डिभोर्स भएको घर बिग्रेको त हेर्न चाहन्छु।
त्यसो नभन्नु के, म तँलाई बाचा गर्छु होइन, तेरो रोशनसँगै बिहे हुन्छ के।
अँ साँच्ची बाचा गर न त, कोसँग बिहे?
ल रोशनसँग बिहे।
ल त मेरो सौता।
त मेरो सौदा
ओइ बाह्र चाहिँ कहाँ गयो?
चढ्न दिएन, चढ्न दिए बच्चा हुन्न के।
ल हाम्रो कुरा कति रमाइलो भएको है।
त्यही त, बाख्रालाई पनि मजा आइरह होला।
तर म चाहिँ जिन्दगीको यस्तो मिल्ने साथी भयो कि जो सौता सौता भन्दा पनि यति खुसी भयो।
अनि
तर हामी भगवान्लाई गएर यति भनौँ कि हामी भोलि पर्सि सौता सौता भन्दा पनि यस्तै खुसी हुन पाऊँ है।
हुन्छ,
है मलाई हेला गर्ने चाहिँ होइन नि त्यहाँ।
कतिवटा कुरा गर्छस् के, गर्दिनँ भनेको हेला।
अनि मैले त सुनेको थिएँ कि सौता सौता भएपछि मान्छेले हेला गर्छन् रे, अनि तैँले त्यस्तै गरिस् भने त्यो त लाग्दैन।
अनि म अरू जस्तो लाग्छ तँलाई? अनि
तर बिहे चाहिँ पहिला मेरो है। ल है त, बच्चा पनि पहिल्यै मै जन्माउँछु कि हुन्छ
खोइ ल ल ल हुन्छ ल।
होइन कि? म त तँलाई हेला गर्दिनँ, हेर जिन्दगी तँलाई म हेला गर्दिनँ, माया नै माया दिएर राख्छु। त मेरो सौता होस् जे होस् मलाई त्यो कुरा मतलब भएन। तर मलाई तँप्रति चाहिँ अलिकति शङ्का छ कि, किनकि तैँले त रोशनलाई माया गर्छिस्, अनि रोशनले भनेको मानेर यो रोशनी त जाबो को हो र भनेर छोडिदिस् भने।
मलाई थाहा छ कि तैँले मलाई विश्वास गर्दिनस् भनेर। जा नगर।
जान त ल म गएँ।
रोशनी आइज न भनेको।
लोग्नेसँग बिहे गरौँला, त्यसले मलाई डिभोर्स गर भनेर भन्ला, अनि मेरो डिभोर्स भएको घर बिग्रेको त हेर्न चाहन्छु।
र यो देखावटी बिहेको बन्धनबाट छुट्टिन चाहन्छु। त्यो कुरा छोडिदेऊ, अब मलाई डिभोर्स देऊ।
त्यसो नभन्नु के, म तँलाई बाचा गर्छु होइन, तेरो रोशनसँगै बिहे हुन्छ के।
साँच्ची बाचा गर न त, कोसँग बिहे?
रोशनसँग बिहे।
ल त मेरो सौता।
त मेरो सौता।
ल हाम्रो कुरा कति रमाइलो भएको है।
बाख्रालाई पनि मजा आइरह होला।
तर म त जिन्दगीको यस्तो मिल्ने साथी भयो कि जो सौता सौता भन्दा पनि यति खुसी भयो।
अनि
तर हामी भगवान्लाई गएर यति भनौँ कि हामी भोलि पर्सि सौता सौता भन्दा पनि यस्तै खुसी हुन पाऊँ है। है मलाई हेला गर्ने चाहिँ होइन नि त्यहाँ।
कतिवटा कुरा गर्छस् के, गर्दिनँ भनेको हेला।
मैले त सुनेको थिएँ कि सौता सौता भएपछि मान्छेले हेला गर्छन् रे, अनि तैँले त्यस्तै गरिस् भने त्यो त लाग्दैन।
अनि म अरू जस्तो लाग्छ तँलाई? अनि।
तर बिहे चाहिँ पहिला मेरो है। ल है त, बच्चा पनि पहिल्यै मै जन्माउँछु कि हुन्छ।
म उसलाई भावनालाई दिएको झैँ माया दिन सक्दिनँ, श्रीमतीलाई दिने सम्मान दिन सक्दिनँ र श्रीमतीलाई दिने माया पनि दिन सक्दिनँ। जोसँग मन मिल्दैन, सोच मिल्दैन, उसैसँग जिन्दगी कसरी कटाउँ आमा?
टुटे जस्तै
मन पर्न थालेको छ।
तेरो यो कुच्चेको जस्तो अनुहार देख्दा नि मलाई 15 लाखको झलझली याद आइरहेछ।
ओए के टल्ला परेर हेरेर बसेको नि, मल छर्न त्यहाँ।
सक्दिनँ म छर्नलाई। बिहान उठ्दादेखिबाट मल बोक्दा बोक्दा ऊ रातै परिसक्यो, म अब सक्दिनँ। अब अरूलाई भन्नु, तपाईँको छोरालाई भन्नु न, म सक्दिनँ।
मेरो छोराको नाम नलिए अहिले मर्लिस् नि फेरि।
अनि तपाईँको छोराले काम चाहिँ के गर्छ ल भन्नु त? यति मल छर्ने काम त तपाईँको छोराले गर्नु सक्दैन।
के गर्छ रे, के गर्छ रे, गर्छ रे?
गरेको चाहिँ के छ ल भन्नु न?
मेरो छोरालाई तँ भन्ने त
के भन्नु त, सम्मान गर्न लागेको हुनु पर्यो नि तपाईँको छोरा।
धेरै सम्मान गर्न लागेको छ त भन्दा त धेरै थुतुनो नचला, यही खाल्टो खाल्टोमा थुनिदिउँला।
हो देखेको छु ए सासु आमा, तपाईँको छोरा कस्तो छ, तपाईँको छोराको बानी व्यवहार कस्तो छ, मैले चिनेरै बिहे गरेको।
ठुक्का नालायक।
उति बेला बिहे गर्दिनँ भनेर त भनेकै थिएँ तपाईँको छोराले। जोर जबरजस्तीले म तिमीलाई माया गर्छु रोशनी, तिमीलाई म मन पराउँछु भनेर जबरजस्ती बिहे गर्यो।
ए तेरो तँ त्यो अर्की डोबाटे छ नि, त्यो अर्की बिहोरा सिद्धेकी, तर त्यसमा नि केही फरक रहेन।
मेरो साथी भावनाको बारेमा नि केही पनि नबोल्नुहोस्, बडो आउँदो रहेछन् के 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 भन्नलाई।
तर तेरो साथी त एउटै रचाउनी।
मेरो साथीको बारेमा केही पनि नभन्नु है।
आहा, साथी चाहिँ फेरि त्यस्तै गतिली।
गतिलै छन् कि मेरो साथीहरू सबै गतिला हुन्, झन् भावना सबभन्दा गतिली, बुझ्नुभयो नि? म त्यसको सौतै आए पनि मलाई थाहा छ मेरो साथी कस्तो छ। त्यो नि मेरो सौता होइन कि, मलाई मेरो दिदी जस्तो लाग्छ, बुझ्नुभयो नि? तपाईँकै छोरा अगतिलो हो पहिलो नम्बरमा त, जुन केटीदेखि मन पराएर ल्याएको छ, मलाई त जोर जबरजस्ती गरेर ल्याएको मलाई थाहा छ नि।
आहा, ए ल्याउनीले त ल्यायो, तँ आइहाल्ने चाहिँ कस्ती
आउनेले पनि मन लाई लाई ओहो मेरो श्रीमान साह्रै राम्रो भनेर आएको होइन, मन नपरी नपरिकन आएको, जबरजस्ती ल्याएर हो तिमीलाई त म बिहे गर्छु, तिमीलाई त म संसारको सबै खुसी दिन्छु भनेर भन्यो, अनि सरक्क सिन्दुर लगाइदियो अनि आएको।
भन्यो रे, भन्यो रे फेरि।
भनेकै हो तपाईँको छोराले।
के रे मेरो छोरालाई तँ भनिस्?
भन्छु त,
ओए तँ होइन तपाईँ भन्।
भन्दिनँ म त, अनि तेरो छोरा भन्छु म।
के भनिस् रे, के भनिस्, के भनिदिरहेछ मेरो छोरासँग आएर तै छोराको।
अहिले सासु सासु नभनिकन हात हालिदिन्छु नि म।
ओए तैँले बल देखाएको, किच्चा गरेर दारा देखाउँदा यहाँ कोही पनि राम्रो हुँदैन।
देखाएको छैन मैले तारा,
ओ यहाँ तँ यहीँ गाड्दै।
म पनि गाडिदिन्छु नि फेरि। सासु सासु भन्दिनँ नि, मलाई भावना जस्तो सोची नसोचे हुन्छ।
ओए तँ सासु कि म सासु?
सासु त तपाईँ नै हो, तर म तपाईँको बुहारी, तर त्यो भावना जस्तो सोझी बुहारी परिन नि म।
ठुक्का तँ जस्तोलाई त बुहारी होइन, कसैले पनि केही पनि भन्दैन।
ए सासु तिमी
हात नहालै फेरि अहिले मर्दिस् नि, हात नहाल।
यो कस्तो खालको चोथाले सासु रहेछ नि भाइ।
होइन यो भन्, यो तपाईँ यहाँ हजुर भन्।
भन्दैन म कसैलाई, तपाईँ यहाँ हजुर होइन, त तेरो र त तेरा त्यस सन्तान।
के रे, के भनिस्? ओए तँ संसारमा काहीँ नबिकेर मेरै छोरासँग किन आइपिस्?
के
हँ?
म नबिकेर होइन, तपाईँको छोराले चाहिँ मन पराएर तिमी बिना बाँच्न सक्दिनँ, तिमी आएन भने त झुन्डेर मरिदिन्छु भन्यो।
त्यो तिमीहरू दुईजना माथि त मलाई शङ्का लागिरहेछ क्या, तँ र त्यो अलक्षिणी भावना भन्ने डढेसँग त क्या।
फेरि फेरि मेरो साथीको बारेमा केही पनि नभन्नु भनेको होइन, होइन होइन, कस्तो खालको मान्छे, छोड।
भन्छु त, त्यसलाई त मरेर हालिदिन्छु। किन भन्दिनँ म? किन भन्दिनँ, किन भन्दिनँ म, किन भन्दिनँ?
मेरो साथीको बारेमा केही पनि नभन्नु, मैले तपाईँलाई राम्रोसँग भनिरहेको छु।
नापिस साथी किन सौता पस्न आइथ्यो साथी भन्ने भए?
साथी हामी सौता बस्दा आयो भने हामी गतिलै छौँ, हाम्रा साथी र हामी नि केही फरक छैन।
ओहो
सानै बेलामा नि मैले म तेरो सौता बन्न आउँछु भनेर भनेकै हो, अब सौता बन्न आए पनि
भनेकै हो। हेर्छु भोलि पर्सि हेर्छु क्या तिमीहरूको कुन हालत हुँदो रहेछ।
हेरिरहेको छु, अहिले पनि हेरि नै रहेको छु।
ओहो तँभन्दा त अलिकति बरु अलिकति ठिक त त्यही थिए, यतिको थुतुनो त चलाउँदैन थिए।
धेरै ठिक छ त्यो त मभन्दा। तपाईँको अन्याय र अत्याचार कसले सहन सक्छ र? तपाईँसँग बोल्दा बोल्दा मेरो बरु धोती नै फुस्क्यो।
ओए यहाँ बारीमा आएर मल छर भन्दा अन्याय गरे हुन्छ?
सक्दिनँ म। ए यत्रो बारीमा मल यो डोकाको डोका कसले बोकेर ल्यायो? तपाईँले बोकेर ल्यायो? तपाईँको छोराले हो? मैले बोकेर ल्याएको।
मेरो घर आएर 3 माना काटो खाएपछि काम तैँले नगरेर तेरो बाबा आएर गर्छन् त।
ए त्यो 3 माना काटो उगाउने उबार्ने फलाउने फुलाउने चाहिँ को नि? तपाईँ? हामी होइन?
ओए तँ हिजो आएर फलाइस्, हँ? मैले दुःख गरेर भकारीमा राख्दै थियो र घिट्न पाछस् तँ दुईजनाले।
के भयो नि, हामीले हाम्रै काम गरेको त्यही ज्याला नै खाएको जस्तो लाग्छ मलाई चाहिँ।
देखियो काम गरे त देखियो, यस्तै हालतले त काम गर्ने गरे त यस्ता।
नदेख्नु न त, ए नदेख्नु न त, तपाईँ जस्तो सासु नि यो तँ जस्ती भयो।
ए तँ भन्न के भनिस् रे?
के मलाई रिस नउठाउनु नि, खै छोड्नु, टोक्न नै आउने होइन, कस्तो खालको सासु, छोड्नु मलाई, छोड्नु भनेको।
म त मारिदिन्छु, जित्न नसकिस्
यो मल फाल्नु, यो मल फाल्नु, कसलाई दल्न लिएर आउनु भएको?
तँलाई दल्न ल्याएको तेरो यही अनुहारको घमण्ड होइन दल्दिन्छु तँलाई।
गर्छु त घमण्ड, मेरो अनुहार छ त घमण्ड गर्छु त, तपाईँको छ?
कति बोल्दी रहेछ गाँठी। अम्मा अम्मा अँ नदल नदल भने नदल भनेर सुन्नुहोस्।
दिदी के नान भन्नुभयो दिदी?
खै
खुसीको क्या हो?
पैसाले हान्नु अब मलाई 8 लाखले, त्यही पनि 2 लाख चाहिँ डिस्काउन्ट गरिसके।
कहाँबाट ल्याएर हान्नु भाइ त्यो 8 लाखले? मैले बरु मलाई नै हान त, तैँले कुटे नि सहन्छु, मसँग 8 लाख छैन भाइ। तेरो भान्जाले डुबाइहाल्यो, बरु त्यो भान्जा पनि तै पाल। 8 लाख कहाँबाट ल्याउनु मैले? मेरो भाइ यो संसारमा मेरो दाजु भने नि, भाइ भने नि, बाउ भने नि, आमा भने नि तै एउटा होस्। अब त 8 लाखले हान्नु भन्छस्, म मरौँला।
तपाईँको केही कुरा सुन्नु छैन दिदी, जसरी हुन्छ 8 लाख दिनुहोस्। मैले पनि अनि ऋण खोजेर मागिदिएको होइन।
सक्दिनँ भाइ, सक्दिनँ, म त्यत्रो 8 लाख ल्याउन सक्दिनँ। तँलाई थाहै छ तेरो दिदीको हालत, गर्नु जति दुःख गरिसके, उमेरले डाँडो काटिसक्यो। त्यो 8 लाख भनेको मेरो लागि 8 करोड बराबर हो। अब तेरो एउटा भएको भान्जो बिग्रिहाल्यो, ऊ देखिहालिस्। अब बरु यसो गर, त्यही भान्जालाई यहीँ ल्याएर राख, त्यसैलाई के गर्न लाउँछस् ला, अनि त्यहीँबाट पैसा कटा। हेर भाइ, सबै थोक गरेकै त थिएँ नि, राम्रै भइरहेको थियो, त्यत्रो पैसा ऋण काटियो, त्यो ऋण काटेर पनि म खुसी नै थिएँ। अब घर जग्गा धितो राख्दाखेरि पनि त्यो अर्काको झुपडीमा गएर बस्दा पनि म खुसी थिएँ भाइ।
हेर्नुहोस् दिदी, मलाई इमोसनल ब्ल्याकमेल नगर्नुहोस्। दिदी र भाइको साइनो भनेको आफ्नो ठाउँमा छ, तर त्यो पैसा मैले साबाट मागेर ल्याएर दिएको हो हजुरलाई। मसँग किचकिच गरेको छ, जसरी हुन्छ मेरो पैसा फिर्ता चाहियो भनेर। मैले नि उसलाई फिर्ता दिनु पर्यो। मलाई जसरी हुन्छ तपाईँले एक हप्ताभित्रमा 8 लाख पैसा दिनुहोस्, बरु तपाईँलाई 2 लाख छुट भयो।
कहाँबाट ल्याएर दिनु? हुनु परेन, तेरो भान्जाले डुबाइहाल्यो, अब त्यही भान्जा ल्याएर राख यहीँ, कहाँबाट ल्याएर दिनु मैले? बरु मलाई कुटेर मार भाइ, पैसा त छैन। त्यत्रो पैसा ऋण काटियो, त्यो ऋण काटेर पनि म खुसी नै थिएँ। अब घर जग्गा धितो राख्दाखेरि पनि त्यो अर्काको झुपडीमा गएर बस्दा पनि म खुसी थिएँ भाइ। तर तैँले त्यो 8 लाख मागेपछि मलाई यहाँ कति पिर पऱ्यो तँलाई के थाहा भाइ?
अरू मलाई थाहा छैन, एक हप्ताभित्रमा जसरी हुन्छ मलाई पैसा चाहियो।
भए पो ल्याएर हुन परेन पैसा, तेरो भान्जाले खर्च गरेको त्यसलाई यहीँ ल्याएर राखिदिन्छु, त्यसैलाई कहाँबाट ले भन्ने हो भन्। मसँग त छैन भाइ, बरु मलाई कुटेर मारे नि मार। अहिले आएर जसरी भए पनि पैसा ल्याउनु न दिदी भनेर भन्छ। 8 लाख पैसामा दिदी भाइको सम्बन्ध सिद्धियो भाइ। तँलाई मैले कति दुःख गरेर हुर्काएको थाहा छ? यही हातले खाना खुवाउँथेँ, यही हातले कुखुरा डल्ला टिपेर फ्याल्थेँ, यसरी स्वात्त सिँगान पुछेर दलिदिन्थिस्।
सानोमा गर्नुभयो होला, फ्याल्नुभयो होला, अहिले त यसरी नजाउनु न, घिन लाग्दैन मलाई?
तैँले मलाई घिन लाग्यो भनिस् भाइ, तैँले मलाई घिन लाग्यो भनिस् है मेरो भाइ, तैँले मलाई घिन लाग्यो भनिस् है, तैँले घिन लाग्यो भनिस्, मलाई ऋण लाग्यो। कस्तो फुटेको कर्म रहेछ। मेरो भाइलाई म कहिले दुःख पीडा सुनाउँदिनँ भन्ने सोचेको थिएँ, अहिले आएर मेरै भाइलाई गुनासो सुनाउनु पर्यो मैले, के गर्नु? नरोनी भन्दैन फेरि, सानामा त मैले रुनुभन्दा अगाडि दिदी नरो भन्थ्यो, अँध्यारो मुख लगाएको नि थाहा पाउँथ्यो। अहिले आँसुको ढिका झार्दा नि यही बेला फेरि आउँदैन, सुकि नै सक्यो, किन आउँथ्यो त रुँदा रुँदा। मेरो फुटेको कर्म, एउटा छोरो पालेर बसेँ, त्यही छोरोले मलाई सुख देला भनेर, छोरोले बुहारी ल्याउँछ मैले सुख पाउँछु भनेको एउटा नखर मौली आएर अहिले आएर मलाई अर्का घरमा बस्ने बनाए घर न घाटको छोरा छोरा भन्न आछ। भाइ मेरो टाउको फुट्न आँटिहाल्यो त, ज्वरो पो आयो त मलाई। ओहो मेरी आमै रन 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 भएको छोरा फेरि छोरा भनेछु, छोरोले मेरो दिमाग खाइसक्यो। भाइ कति निष्ठुरी भएछस् नि दिदी, तँलाई के भयो नि भन्दैन, मर्छु होला यही पिरले म। के गर्नु मेरो कर्म कस्तो, आँसु पनि आउँदैन यही बेला मेरो। आइया भाइ मलाई गाह्रो। मेरो भाइ बोल्दैनस् त, तँलाई थाहा थाहा छ भाइ, तँ सानै हुँदाखेरि बाबाआमाले यो संसार छाडेर जानुभयो। त्यसपछि मैले तँलाई कति दुःख गरेर हुर्काएँ, त्यो कुरो नगरौँ भाइ, मुटु चर्केर आउँछ मेरो। नरो दिदी भनेर आँसु पुग्थ्यो नि हुने, के गर्नु हेर भाइ, म त यस्तै पिरले नै मर्छु होला है।
रोशनी, के गरिरहेको?
छमछमी नाचिरहेको देखिनस् बसिरहेको?
किन एक्लै बसिरहेको त?
त मेरो नजिक नजिक नआइस है। तैँले गरेर यदि भावनालाई केही भइहाल्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन। ए मेरो कुरा सुनिरहेको छस् नि? मैले भनिरहेको छु राम्रो मुखले। मैले जानेको छु तँलाई, भावनाले यति पनि केही भएको म सहन सक्दिनँ, बुझिस् नि? बिहे त गरिस्, तर उसलाई सुख दिएर उसलाई खुसी बनाएर राख्न जान्नु पर्यो तैँले, बुझिस्? मलाई लाग्दैन तैँले मनदेखि माया गरिस् होला भावनालाई भनेर, किनकि तेरो मनमा त सधैँ छोरी मान्छेप्रति एउटा के भनौँ, न इज्जत छ न सम्मान छ, सधैँ छोरी मान्छेलाई तल झार्दिस्। मलाई थाहा छैन भावनाले खै के देखि तँमा तेरो पछि पछि लागि, तँमा त्यस्तो के छ? न कुनै केटीलाई अहिलेसम्म यो कुरा त भावनालाई पनि थाहा छ। खै होइन, त मलाई नहेर भनेको सुनिरस्? म तेरो बारेमा नराम्रो भन्दैछु त म खपरेर हेर्छस् त। मैले तेरो बारेमा नराम्रो भनिरहेको छु, अरू कसैको बारेमा होइन। तैँले गरेर कसैको जिन्दगी यहाँ राम्रो छैन। तैँले र भावनाले गरेर रोशन र मेरो जिन्दगी बर्बाद भयो। तिमीहरू आफ्नो खुसी आफ्नो सम्बन्धमा खुसी छौ होला, तर हाम्रो सम्बन्ध कस्तो छ थाहा छ तँलाई? न रोशन खुसी छ न म खुसी छु। दुनियाँले देख्दा त श्रीमान श्रीमती जस्तो देखिन्छौँ हामी, तर घरभित्र कस्तो छ, भित्रभित्र पीडा कस्तो छ त्यो मलाई थाहा छ। फेरि मख पर्छ यो मेरो अगाडि यो खुसी भएर यो दाँत नदेखा, मलाई रिस उठिरहेको छ। तैँले गरेर मेरो सम्बन्ध बिग्रियो, मेरो घरबार बिग्रियो, मेरो सब थोक बिग्रियो। अरू त अरू रोशनसँग मेरो डिभोर्स हुँदैछ। म किन परेको?
त्यस्तो होइन रोशनी, त गलत बुझ्दैछस् मेरो बारेमा।
केही होइन, केही होइन। मैले मेरो घरबार बिग्रिँदैछ भने, मैले मेरो डिभोर्स हुँदैछ भने, मैले तँलाई हरेक कुरा के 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 भने, तर त सबै कुरा सुन हि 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 गरेर बसिस् त। मेरो कुरा राम्रोसँग सुन र त्यो कुरा आफ्नो जिन्दगीमा लागू गर। मैले भनिरहेको छु, यदि भावना र तेरो सम्बन्ध राम्रो रहेनछ भने म जतिको नराम्रो कोही पनि हुँदैन, बुझिस् नि? बरु मेरो घरबार बिग्रोस्, मेरो रोशनसँग सम्बन्ध विच्छेद होस्, म यो सहन सक्छु, तर मेरो साथीको जिन्दगी बर्बाद भएको, मेरो साथीको घर बिग्रेको त्यो म हेर्न सक्दिनँ। मलाई राम्रोसँग थाहा छ, तैँले बिहे त जबरजस्ती गरिस्, तर तेरो मनमा माया अनेक थरी छ भन्ने कुरा पनि थाहा छ मलाई। म तँलाई नि राम्रोसँग चिन्छु के, तेरो बानी बेहोरा, तेरो हरेक कुराहरू नि मैले सानैदेखिबाट याद गरिरहेको छु। तैँले छोरी मान्छेलाई कुन नजरले हेर्छस्, छोरी मान्छेलाई कसरी सम्मान गर्छस्, कस्तो व्यवहार गर्छिस् नि मलाई राम्रोसँग थाहा छ। अनि तेरो आमा, तेरो मम्मी के, तेरो आमा कस्तो हुनुहुन्छ नि मलाई राम्रोसँग थाहा छ। मैले एकचोटि भेटेको थिएँ तेरो मम्मीसँग, त्यति बेलै मैले देखेँ अनि थाहा पाएँ। मलाई थाहा छ भावना पक्कै पनि त्यो घरमा खुसी छैन, तर यो कुरा साँच्ची नै निक्ल्यो भने नि म तँलाई घटी थिचेर मारिदिन्छु, बुझिस्? साँच्ची। के यता हेर्न, के तैँले मलाई कमजोर सोचेको? तैँले मलाई चिनेछस् कि छैनस्? सानैदेखिबाट तँ मेरो कुटै खाँदै हुर्केको होस्, थाहा छ कि छैन म कस्ती छु भनेर?
सम्झना हो म, सम्झिराख्नुपर्छ। यो सम्झना आगो लगाउन आएकी थिए, आगो लगाएर छोडे। अब ब्लास्ट हुन मात्र बाँकी छ। यो रोशनले के सोचिरहेको होला? म त्यसको सहयोग गर्न आएको? उल्टै त्यसले मेरो सहयोग गरिरहेको छ। पहिला पो रोशनको लाइफमा भावना आएकी थिए, त्यो पनि आफै साइड लागि। अहिले त्यो रोशनी आएकी छ। त्यो रोशनी र रोशनलाई यसरी छुटाउँछु कि यसरी छुटाउँछु, ती दुईजना कहिले पनि मिलन नहोस्। हुन त मिलन पनि कसरी होला? रोशनले रोशनीलाई मनै पराउँदैन। अब मात्र रोशन मेरो। सम्झना हो म, सम्झना सम्झिराख्नुपर्छ।
अब दिदी आइहाल्नु भयो, अब खाना त दिनु परिहाल्यो नि। नमिठो भयो भने मिठो मानेर खानुहोस्, तर ऋण चाहिँ चाँडै तिर्नु होला है दिदी। ए बुहारी नानी नै आउनुभयो, बस्नु, हजुरको लागि नि खाना लिएर आउँछु।
अब पर्दैन पर्दैन, अब भात दिनै पर्दैन त के भन्नु, अलिकति खान्छ थोरै पस्केर ल्याइदिए। अनि त्यो मासु छ नि यसको भागको, त्यो चाहिँ राघवलाई हालिदिए है, यसले मासु खाँदिन। यति पस्केर ल्याए भात चाहिँ।
बुहारी नानी बस्दै गर्नुहोस्, हजुरको लागि खाना लिएर आउँछु है।
अहिले पर जानु आमा।
ल बुहारी नानी खाना खानुहोस्। अब माइजू घरमा हुनुहुन्न, मैले बनाएको खाना मिठो छ कि छैन, नमिठो भयो भने मिठो मानेर खानुहोस् है। दिदी मेरो अर्जेन्ट कल आयो, म कलमा गर्न जान्छु। हजुर अब खाना खाँदै गर्नुहोस्, म एकछिनमा आइहाल्छु है। घरमा
अनि तँलाई कलमा बोल्नलाई बाहिर जानुपर्छ?
होइन के, मेरो अर्जेन्ट काम छ।
ए काममा जान ला अहिले?
हजुर
ल ल
घरमा ढोका चाहिँ खुल्लै नराख्नु है।
राख्दिनँ क्या राख्दिनँ। ओइ भात खा।
खाँदिनँ म।
के रे खाँदिनँ रे? ल खा, ल ल खा, खान्न भने होइन, लु खा। तँलाई डढे बेहोरा सिद्धियो कि खान्न? तँ महारानी हो, तँलाई खा कि खा भनेर घिचाउनलाई खान्न रे। तेरो बाउलाई धाक लाएको खान्न भनेर तेरीमा डङ्किनी खान्न। त्यसकी आमालाई धाक लाए जस्तै खान्न रे अझ। घिच घिच ल खोडे, घिच ल, घिच ल, घिच ल, घिच ल।
भएर
यसलाई मुखमै घिच्दिनु।
अलक्षिणी
टुटे जस्तै दिल सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल।
अझ खान्न भन्छस्, अझ खान्न भन्छस्, अझ खान्न भन्छस्, खान्न भन्छस्, खान्न भन्छस्, तेरिमा डङ्किनी अझ खान्न भन्छस्।
ल पानी खा, भात त घिचिस, पानी खा। अब
ल खा, ल ल खा, खा ल खा
मुख छोपेर घिचाइदिनु न आमा यसलाई।
ल खा ल खो ल खा। खन्न 15 लाख सिद्ध्याइदिएर अर्कोलाई यहाँ सडकमा ल्याएर घरमा घाटको बनाएर खन्न अझ यहाँ तेरो कारणले गर्दा कति सहन परेको मैले यहाँ। अब के टल्ल, अब के टल्ल परेर हेरेर बस, यो सफा गर्न ल। अझ रुँदी रहेछ यो, अझ रुँदी रहेछ यो। सफा गर यो, सफा गर, अब सफा गर यो। किन घिच्दिनँ भने त, किन घिच्दिनँ भनेको, हँ? किन घिच्दिनँ भनेको? यो सफा गर, यो सबै सफा गर, यो सबै सफा गर, यो ल ल खा। सबै सफा गर यहाँ एकछिन। मामा ससुरा आउँदाखेरि यहाँ घर सफा भन भने तँलाई यहाँ खाल्टो खनेर पुरिदिन्छु फेरि, विचार गर। चिनेकै छैनस् तैँले मलाई। 15 लाख तेरो यो थुतुनो देखेकै 15 लाख त झल झल याद आउँछ क्या मलाई फेरि। गर्छ मिल्ने भए यहीँ पुरिदिन्थेँ मैले। अझ हुँ हुँ गर्ने राम्री हुन पर्ने, अझ तँलाई बिहोरा डढे कि थुतुनो डढे कि तँलाई राम्रो हुन पर्ने। गल्ती भयो मलाई माफ गर्नु भन्न त कता हो कता अझ गर्छ, मर्ने गरिदिउँला नि अहिले। यो अनुहारसम्म सबै सफा गरेर आएर यहाँ सोफा सफा गरियो। तेरो बाउको घर होइन यो, यो मेरो भाइको घर हो। अहिले मार्छ, जा छुट्टु जा जा जा। कस्तो भित्र कहिले ल्याउन पनि कहाँ लक्षण मुर्दले के टाइपको चाहिँ ल्याएको ल्याउन नि यो।
फुटे जस्तै भाग्य टुटे जस्तै दिल